ऊ भन्छ, मलाई ठूलो मान्छे बन्नु छ। हो, ऊ भन्छ, मलाई ठूलो मान्छे बन्नु छ, मलाई पढेलेखेको, जान्ने र बुझ्ने मान्छे बन्नु छ। कस्तो हो ठूलो मान्छे र कस्तो हो जान्ने र बुझ्ने, मैले अझैसम्म फरक छुट्याउन सकेकी छैन। के त्यो सबैले मान्ने राजनीतिज्ञ वा नेता ठूलो हो कि देशको शासक त्यो राजा? पहिले जन्मेको जेठो दाई ठूलो कि त्यो दाईभन्दा धेरै धन कमाउने कान्छो भाइ ठूलो? आँखाले जे ठूलो देख्छ त्यही नै ठूलो भन्नेहरूलाई सोध्न मन लाग्छ। एक घुट्की पानी पनि पैसाले किन्नुपर्ने त्यो 5 तारे 7 तारे होटल ठूलो कि अतिथि देवो भव भन्दै पेटभरि खान दिने त्यो झुपडी ठूलो? कुरो आयो पैसाको। ऊ भन्छ सबैभन्दा ठूलो पैसा हो। म भन्छु पैसा ठूलो कि जीवन? ऊ भन्छ पैसाले जीवन बचाउँछ। म भन्छु जीवन नै नभए त्यो पैसा तिमीलाई कसले दिन्छ? ऊ फेरि भन्दैछ मलाई जान्ने र बुझ्ने मान्छे बन्नु छ र मलाई जान्ने बुझ्नेको सङ्गत पनि गर्नु छ। म फेरि प्रश्न गर्छु, के हो जान्ने बुझ्ने? कसलाई भनिन्छ जानेको र बुझेको मान्छे? जवाफमा उसले भन्छ धेरै पढेको, सबैले मान्ने, त्यही नै हो जान्ने बुझ्ने, जसको राय समाजलाई अपरिहार्य छ, जसमा अरूभन्दा अलि धेरै पैसा छ र जसको हैसियत समाजमा अलि बढी छ। हो, त्यो मान्छे नै हो जान्ने बुझ्ने मान्छे। म मुसुक्कै मुस्काउँदै सोच्न थालेँ, साँच्चीकै ठुलो र जान्ने बुझ्ने मानिस भनेको त्यही हो र? के धन र हैसियतले मानिस ठुलो हुने र सबैले उसलाई गन्नुपर्ने हो र? के उसको सोच, ज्ञान र विचारको मूल्याङ्कन हुँदैन? के धन र हैसियत नहुने मान्छे सानो मान्छे हो? त्यसो हो भने घुस खाएर अरूको भाग मिचेर बनेको नेता ठुलो कि मेहनत गरेर दुईजनालाई रोजगारी दिइरहेको किसान ठुलो? चेलीलाई झुक्क्याई कोठामा बेच्ने साहु ठुलो कि पसिना बेचेर आफ्नी छोरी पढाउने त्यो बाबु ठुलो? आफ्नो काम बनाउन घुस दिने मान्छे ठुलो कि तपाईकै काम बनाउँछु भन्दै घुस लिने मान्छे ठुलो? सम्बन्धमा जागिर गरी पैसा कमाउने श्रीमान ठुलो कि सन्तान र परिवारको ख्याल गरी घर धान्ने श्रीमती ठुलो? मन भारी भएर आयो जब सोचे बाबुआमाले बनाएको घर ठुलो कि उनै वृद्ध बाबुआमाको लागि बनाइएको वृद्धाश्रम ठुलो? पढेलेखेर पैसा कमाएर धनी भएको छोरो जान्ने बुझ्ने कि आफ्नो अन्तिम सास रहुन्जेल सन्तानको ख्याल गर्ने बाआमा जान्ने बुझ्ने? सधैँभरि आफ्नो परिवार र झुन्ड नछोड्ने जनावर ठुलो कि अंश भागबन्डा गरेर बाआमालाई बिचल्ली पार्ने ती छोराछोरी ठुला? जीवन बुझ्ने मान्छे ठुलो कि त्यही जीवनलाई खेलौनासरी खेलाउने डाक्टर ठुला? अमेरिका अस्ट्रेलिया ठुलो कि आफ्ना निरीह बिरामी परेका बाआमाको माया ठुलो? बुझेर बुझ पचाउने मान्छे जान्ने बुझ्ने कि सही र गलत छुट्याएर आवाज उठाउने मान्छे ठुलो? माछा मासु खाने मान्छे जान्ने बुझ्ने कि मासु नखाने? धेरै सोचेछु क्यारे, तर अन्त्यमा मेरो प्रश्न अझै बाँकी छ। मानव ठुलो कि मानवता? नदेखिने देवता ठुला कि आफूलाई जन्माएका बाआमा? हरर बसाउने अत्तर ठुलो कि जीवन बचाउने अक्सिजन? अझै नसुल्झेको कुरा, धन ठुलो कि शिक्षा? म अर्को प्रश्न सोध्छु, धन ठुलो कि मानवता? र के हो जान्ने बुझ्ने? को हो ठुलो मान्छे, को हो सानो मान्छे? मैले अझै पनि फरक छुट्याउन सकेकी छैन। Thank you.